सार्न खोजेर चाहेर पनि हामीले सार्ने पनि मिल्दो रहेनछ। यो चाहिँ विद्युत प्राधिकरणले सार्नु पर्दो रहेछ। विद्युत प्राधिकरण।
विद्युतसँगै छ।
हजुर, तपाईँ स्थानीयले भन्नुभयो भने यसोमा विद्युत प्राधिकरणलाई जानकारी गराउनु भयो कि भएन?
हामीले भनेछौँ, अब कसैले सुन्दैनन्। अब तल
सार्नु त विद्युतको नै जिम्मेवारी हो जस्तो लाग्छ र यो सार्नुपर्छ तत्काल। पोल नसारिकन यो सम्भावना देखिँदैन।
बिचमा चाहिँ विद्युतको
यो विद्युतले यो पोल तुरुन्तै सार्या हुनुपर्छ।
यो बाटोमा पोल कहाँ हुन्छ त, यसलाई सार्नुपर्छ।
यो विद्युतलाई त म कि त सार्नुपर्छ, नत्र यो पिच गर्ने हुँदैन कि त। यस्तो यो कस्तो भयो, यो बिचमा चाहिँ त्यसै छ, त्यो माटै त्यत्तिकै छ।
बाटोको बिचमा छ है।
माटो।
यस्तो भयो जस्तो यता विद्युतलाई भन्दाखेरि रोडमा पैसा गइसकेको छ भन्ने छ, अब रोडलाई भन्दाखेरि विद्युतमा पैसा हालेको छ भन्ने छ र दुवैतिरबाट जे होस् एक आपसमा त्यो कस्तो कस्तो भन्नाले विवाद भयो जस्तो भएर यो हामीलाई असर परिरहेछ। जस्तै यता नालीको
इन्जिनियर साहब, के हो यो डिजाइन बिचैमा छ त? सडक विभागले यस्तै डिजाइन दिएको हो कि तपाईँहरूलाई ठेक्का गर्दाखेरि यो चाहिँ तपाईँको यो विद्युत प्राधिकरणले पोल सार्ने नमानेको के कारणले गर्दा यो बिचमा भएको छ?
छ, यता बिचमा गाडी जस गाडीलाई असर पर्ने, गाडी जस्तो ठोक्किने जस्तो सम्भावना यस्तो यस्तो भयो भने यो यस्तो पोलहरू भइरहेको छन्, दोहोरो गाडी आयो भने साइकल घटना हुने जस्तो पनि भइरहेछ।
पोल हेर्नुहोस् त, बिचैमा छ नि त पोल त। पोल तपाईँहरूले आवाज उठाउनु भएन?
आवाज उठायो धेरै पटक भनिसक्यो हामीले, भन्दा भन्दा पनि नटेरे जस्तो भइरहेछ। विशेष गरी यो त अब पहल गर्नुपर्ने विद्युतले मात्रै हो, अब रोडलाई हामीले भन्न मिलेन, किनभने रोडको आफ्नो छ र बत्ती पोलहरू लथालिङ्ग हुनुको कारण
अब पिच गर्न लागिसकेको छ नि त, तपाईँहरू जानु भएन भन्नु भएन हेर्नुहोस् त।
भनिरहेको छौँ, धेरै पटक भनिरहेको छ। र अझै पनि अब हामीले एउटा कुन ढङ्गले हुन्छ हामी अझै दबाब दिन सक्छौँ र सबैलाई सबै जुटेर दबाब दिन्छौँ हामी विद्युतलाई हामी भन्छौँ र के हुन्छ अब कसरी हुन्छ यो सार्नुपर्छ, किनभने यो त पिच हुन थालिसक्यो, पोल सारेको छैन, यो त फेरि अस्तव्यस्त हुन्छ भोलि।
हस्, धन्य।
यसले गर्दाखेरि तत्काल पोल सार्नुपर्छ भन्ने हामी सबैको माग छ र भनाइ पनि।